नेपालले नेपालको नोट छाप्ने भयो, सयको नोट सिद्धियो अरे, अनि सयका नोट छाप्ने भएछ। नेपालले सयका नोट आफ्ना नोट छाप्ने भयो, आफ्नो देशको नक्सा त्यहाँ सधैँ राखिआएको राख्ने भयो। यसपल्ट पनि अर्को देशलाई टाउको दुख्यो। नेपालले नेपालका नोटमा नेपालको नक्सा किन राखो भन्छ अर्को देश। यहाँ राष्ट्रपतिको विज्ञ सल्लाहकार भनेको एउटा जागिरे यस्तो गर्न पाइन्छ, यो नक्सा राख्न पाइन्छ भनेर बोलीमा लोली मिलाएर ताबेदारी गर्छ। किन यस्तो अन्तर्वार्ता दिन्छ पब्लिकली? कत्रो हिम्मत नेपाललाई हेप्ने कुरामा। नेपाली जनताले कर तिरेको पैसाले राष्ट्रपतिको विज्ञ सल्लाहकार भएर बसेर राष्ट्रहितका विपरीत नेपालको राष्ट्रिय झन्डा नेपालको नोटमा राखेर नेपाल सरकारले छाप्छु किनभने भन्न पाइन्छ भन्छ राष्ट्रपतिको सल्लाहकार। योभन्दा कति निन्दनीय कुरो छ यो। कस्ता दलालहरू कुन कुन ठाउँमा पुगेका छन् भन्ने कुरा कसरी देखिएको छ? कहाँ गयो देशभक्ति? कमसेकम हाम्रो देशको नक्सा हाम्रो नोटमा राखेर हामी छाप्छौँ। अर्का देशको नक्सा त फोटो त छापिदिएको छैन हामीले, अर्का देशको नक्सा अर्काको नोटमा त हाल भनेको छैन हामीले। हाम्रो देशको हाम्रो करेन्सी, हाम्रो नोट, हाम्रो नक्सा हामी छाप्छौँ, खर्च पनि हाम्रै। टाउको किन दुख्यो अरूलाई? र अरूलाई टाउको दुख्नु त एउटा थियो, नेपाली हुँ भनेर नेपालको जागिर खाइराखेको छु भनेर अझ देशको सर्वोच्च संस्था राष्ट्रपति जस्तो ठाउँमा गुण लगाएर अनि यस्ता तत्त्वहरूले गुण लगाउने ठाउँ बनाउने हो राष्ट्रपतिले त्यहाँ, राष्ट्रपति कार्यालयलाई यस्तै तत्त्वहरूको गुण बनाउने हो त्यहाँ। त्यहाँबाट धुरीमा निक्लेर त्यहाँ त्यहाँ गर्छ राष्ट्रपति निवासबाट, कार्यालयबाट। हामीले हाम्रो देशभक्तिलाई उहिले विलियम वर्ड्सवर्थले त होइन होला, यो एउटा प्याट्रियोटिजम भन्ने कविता लेखाएको छ नि, स्कट, वाल्टर स्कटले लेखेको छ। वाल्टर स्कटले लेखेको कविता जस्तै प्याट्रियोटिजम त हुनु पर्यो नि कमसेकम, होइन भने त्यस्ता तत्त्वहरू जिउँदो छँदा एकपल्ट मर्छन्, राष्ट्रियता सिद्धिएर मर्छन्, अनि मर्दाखेरि साँच्चैको मर्छन्। वाल्टर स्कटले भने जस्तै हामीले नेपालीहरू दुईपल्ट मर्ने होइन, नेपाली एकपल्ट मर्दछ। राष्ट्रियता सिद्धिएर देशद्रोही भएर अर्काको ताबेदारी गरेर एकपल्ट मर्ने अनि पछि प्राण गएका बेला अर्कोपल्ट मर्ने नेपाली गर्दैन। बुद्धिजीवीहरूको यी सबै पक्षहरूमा एकदम तीखो नजर, पहरेदारी र त्यसलाई राम्रा कुरालाई गोडमेल गर्ने र नराम्रा बनमारा झारहरू, त्यस्ता वैचारिक झारहरूलाई उखेल्ने फ्याँक्ने त्यो काम गर्नुपर्छ। बनमारा झारको अरू काम हुँदैन, त्यसलाई माटोमा राखिदियो भने त्यो चाहिँ मल चाहिँ हुन्छ। बुद्धिजीवीहरूले यस्ता कामहरूतिर अवश्य ध्यान दिनुहुनेछ भन्ने मैले ठानेको छु। तपाईँहरूका यो 34 वर्ष पुरा भयो क्यार, अहिले 35 वर्षमा लाग्दै गरेको अवसरमा म धेरै धेरै शुभकामना।